बालेन सरकारसम्म पनि यो कुरा पुगोस्।
वारी काङ्ग्रेस पारी एमाले भन्ने हुन्थ्यो पहिला भने, अब तपाईँको वारी रासपा पारी रासपा अब कता जुन्नुहुन्छ उहाँहरू होइन?
पहिला
होइन, विवाद पनि त्यसमा नरहला।
नरहला।
पहिला त अलिअलि राजनीति गन्ध हुन्थ्यो।
ढिलो भयो नि चाँडो भयो नि एउटा सकारात्मक काम भयो।
अनि यो हो कपनको चकुन्चा खोला, जहाँ पुरिएको अतिक्रमित खोलालाई बालेन शाहले खुल्ला गरेका थिए, काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको थियो।
राजुनाथ पाण्डे, सुनिल लम्साल सर त पाइला पाइलामा फोनको भरमा आउनु भएको छ उहाँ क्या। हामी यहाँ जनता पीडित भयौँ भनेर बोरा बोरा ल्याएर राति राति पनि बोरा हालेर नि घर छेकियो होइन, दुनियाँ गरियो। अब त झन् बलियो हुनुभयो।
कतै बस्ने ठाउँ, काहीँ बुढापाकाले विश्राम लिने ठाउँ होइन, काहीँ चाहिँ एउटा चाहिँ मनोरञ्जनका लागि हिँड्ने ठाउँ, त्यो बनोस् भन्ने हाम्रो परिकल्पना हो, हाम्रो चाहना हो।
यो ठाउँलाई हामी अब बाढीमुक्त बनाइदिन्छौँ। हामीले आफ्नो काम सकेर फिनिसिङ गरेर जान्छौँ कि
यो वर्षको असारमा जनताहरू डुब्नु पर्दैन।
डुब्नु पर्दैन। तपाईँको हामीले तपाईँको धेरै अप्ठ्यारा चिजहरू आए यहाँ तपाईँको, किनकि अब तपाईँको वारिपारी भन्ने थियो, तपाईँको सीमाङ्कनका विवादहरू थिए, तपाईँको त्यसले गर्दाखेरि अलिकति हाम्रो काम पनि हामीलाई पनि डिस्टर्ब भयो भनौँ न, हामीले पनि तपाईँको फ्रिडममा काम गर्न पाएन। अहिले तपाईँको सबै कुरा मिलिसकेको छ।
सुधार भएर जाओस् के देशमा होइन, राम्रो होस्। अब यो बाटो राम्रो होस्, बाटोघाटो चाहिँ राम्रो होस्।
यता देखिरहनु भएको छ बुढा नीलकण्ठ नगरपालिका क्षेत्रतर्फ खोलाकै छेउमा घर छ भने यता काठमाडौँ महानगरपालिकातर्फ भने बाटो बनिसकेको छ। वास्तवमा यति बेला कपनवासीको उत्साह के छ र बालेन्द्र शाह प्रधानमन्त्री र उनीहरूको सरकारबाट कपनवासीको आकाङ्क्षा के छ?
सम्पूर्णलाई के भन्न चाहेँ भने माथिदेखि हालेको कलभर्ट बक्स छोपेकोसँग मलाई सरोकार भएन, दायाँ बायाँ ढल हालेर ल्याइयोस्।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह हुँदाखेरि नै आफ्नो क्षेत्रमा अथवा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र 6 सीमा क्षेत्रबाट बग्ने यो चकुन्चा खोलामा हुने डुबान समाधान गर्न बालेन शाहले डोजर चलाएका थिए। त्यही डोजर चलाएको ठाउँ जहाँ खोला पुरिसकेको ठाउँमा, अतिक्रमित भइसकेको ठाउँमा, त्योभन्दा माथि बाटो बनाइएको, कतिपय ठाउँमा पसल थापिएको, अतिक्रमण भएको ठाउँमा डोजर चलाइसकेपछि खोला खनियो र त्यो बाढी त्यही खोलाबाट बग्न पाएपछि जनताको घर घरमा पानी पस्न समाधान भयो। त्यति उल्लेखनीय काम गरेका बालेन शाहले अब देशको नेतृत्व गरिरहेका छन्, प्रधानमन्त्री छन् र यो कपनको पछिल्लो हालत के छ त खोलाको भनेर हामीले रिपोर्टिङ गरिरहेका छौँ।
तेरो मेयरले के गर्यो, तेरो मेयर यहाँ कति टाइम आयो भन्दाखेरि मन जुधेको थिएँ नि यहाँ केही व्यक्तिसँग। मेरो मेयर आएर यहाँ उभिएर काम बन्छ, उहाँले गर्नुपर्ने काम गर्नुभएको छ क्या। हात्तीको मुखमा भुसुना छिर्यो भने सक्यो के। उहाँ कस्तो हुनुहुन्छ भने हाम्रो बालेन शाहले एकदम परसम्मको सोच गरिसक्नु भएको छ क्या। अहिले यहाँ सडकमा आएर भन्दैमा यहाँ हुलदुङ्गा गरेर हुनेवाला केही पनि छैन। उहाँको भिजन एकदम राम्रो छ, उहाँको सोच एकदम राम्रो छ। बुढा नीलकण्ठ नगरवासीले यो खोला खोल्न चाहँदैन थियो भने पुकार बमलाई किन जितायो? पुकार बमलाई किन जितायो त?
काठमाडौँ महानगरपालिकामा अहिलेको प्रधानमन्त्रीज्यू हुँदाखेरि खानेपानीको त्यो भत्काउँदा भत्कियो, अनि पारीको पानी भिन्नै वारीको पानी भिन्नै भनेर बस्नु भएन उहाँले। त्यतिखेर मलाई लाग्छ 43 लाख रुपियाँ पैसा हालेर त्यतिखेर बुढानीलकण्ठ नगरपालिका थियो, त्यो वारीपारीको पाइप पनि उहाँहरूले नै व्यवस्थापन गरिदिनु भएको थियो।
हजुर हजुर
त्यतिखेर हजुरहरू के हुन्थ्यो भने पानी झरेर पर्न थालेपछि मिडिया जति सबै कपन आउने र भिडियो खिचिहाल्ने हुन्थ्यो होइन।
हो कपन कुदिहाल्थ्यौँ।
अब समस्या तपाईँहरूले खिच्न पाउनुहुन्न, कुन भन्दा डुबान भनेर खिच्न पाउनुहुन्न। नेक्स्ट इयरबाट चाहिँ हजुरहरूले सरस्वती नगर कपन बेल्ट चाहिँ कति राम्रो छ, काहीँ पनि डुबान छैन भनेर आएर भिडियो खिच्न पाउनुहुन्छ।
यहाँ हजारौँको सङ्ख्यामा प्रतिदिन मान्छेलाई असहज परिस्थिति थियो, बर्खाको बाढीबाट चाहिँ पीडित थियो। लामो समयको पीडापछि यहाँ अब यहाँका स्थानीयवासी लगायत उपभोक्ता र बाटोलाई प्रयोग गर्ने तमाम उपभोक्ता चाहिँ केही खुसीको महसुस गरिरहेको छ अहिले।
आकर्षक हुनु पर्यो बाटो पनि, त्यस्तै खालको एउटा अपाङ्ग मैत्री पनि हुनु पर्यो बाटो, फुटपाथहरू। अब फुटपाथ पुग्छन् कि पुग्दैनन् उहाँहरू नै जान्नुहुन्छ, मन्त्री पनि भइसक्नु भएको छ।
दर्शकवृन्द, कपन तथा सामाखुसी खोला जहाँ चाहिँ अतिक्रमित थियो र खोला पुरिएको थियो, छोपिएको थियो, त्यहाँ डोजर चलाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। यो यसरी गर्नुपर्छ भन्ने सल्लाह दिने इन्जिनियर सुनिल लम्साल उहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। अब उहाँहरूले चाहे जस्तो कपन बन्नुपर्छ कि पर्दैन? सरस्वती नगर टोल सुधार समितिका अध्यक्षज्यू हुनुहुन्छ पेशल पहाडी। नमस्ते सर।
नमस्कार,
अहिलेको अवस्थामा हामी कपन खोलामा फेरि उभिएका छौँ। पहिले उभिँदा एकदम पिच बाटोमाथि पनि उभियो कुनै समयमा, पछि एकदम बाढीग्रस्त क्षेत्रमा पनि उभियौँ। अहिले चाहिँ खोला हो कि हो किमा उभिरहेका छौँ होइन? अलिकति तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो अवस्थामा आजको दिनमा यहाँ उपस्थित हुँदा?
धन्यवाद सर। जुन हामीले पहिला नै लिएर आयौँ, सरस्वती नगरवासीले पटक पटकको वर्षायाममा चाहिँ लगभग 3 महिनामा चाहिँ हाम्रो धेरैचोटि नै डुबान हुने, कार्पेटहरू फाल्नुपर्ने, घर सफा गर्दाखेरि वर्षौँ त्यो समस्या भएको हुनाले चाहिँ हाम्रो पहिला योजना त तपाईँलाई भन्दा दुईपट्टि 48-48 इन्चीको पाइप पहिला थियो भने फेरि त्यसलाई थपेर गर्दा हुन्छ कि भन्ने कुरामा गर्दा बुढानीलकण्ठ नगरपालिकापट्टि चाहिँ त्यो पाइप हाल्ने ठाउँ पनि नरहेको र पटक पटक सल्लाह गर्दा बक्स कलभर्ट भन्ने कुरा आइसकेपछि जुन एकजना यही मास्टर हजुरले देख्न सक्नुहुन्छ, मिलन चोकबाट एकजना बच्चा छिरेर यस खोलामा चाहिँ निकाल्न नसकेको बक्स कलभर्ट भनेपछि छोपियो।
छोपियो,
छोपिसकेपछि त्यसको तार्किक कुरामा पनि के भने यदि खुला भएको भए कोही अलिक मान्छे सुरो मान्छे पस्थ्यो र निकाल्थ्यो, बचाउन सकिन्थ्यो होला, मान्छे मरेर गइसक्यो भनिसकेपछि छोपियो भने फेरि पनि मान्छेहरू चाहिँ त्यसरी काहीँ न काहीँबाट छिर्यो भनेदेखि निकाल्ने सम्भावना रहँदैन, मरिन्छ।
समाउँथ्यो।
र अर्को हाम्रो अझै पनि कति डेभलप भइसकेको छैन भने साइड ड्रेन क्याचपिट सफा गर्न सकिरहेको अवस्थामा खोलामा पाँगो माटो बालुवाहरू गएर बसेर जाम भइसकेपछि तलको खोला भरिँदै आउँछ बक्स कलभर्ट भयो भने र माथि फाल्ने ठाउँ रहँदैन, पानी चाहिँ फेरि पनि ओभरफ्लो हुन्छ। र हामी सरस्वती नगरवासीले चाहिँ त्यतिखेरै मुद्दा माग उठायौँ के भन्दाखेरि जुन हाम्रो त्योभन्दा अगाडि पनि हामीले उठाएको थियौँ, हाम्रो सुनवाई भएन। जब मेयर साहब बालेन शाह आइसक्नु भएको थियो, बालको प्रधानमन्त्री हुनुहुन्छ, त्यो चाहिँ खुला राख्यो भने सफा गर्न पनि पाउँछ खोला र अनि सहर बस्तीमा चाहिँ बाढी पस्दैन र सुविधा हुन्छ जनतालाई भन्ने हिसाबमा हामीले मुद्दा उठाइसकेपछि उहाँले हामीलाई सपोर्ट गर्नुभयो। त्यो प्रस्ताव एकदम राम्रो हो, त्यो अनुसार काम गरौँ भनिसकेपछि उपत्यकामा मलाई सायद लाग्छ पछि सामाकोशीहरू पछि आएको हो। फर्स्टमा चाहिँ हाम्रो अहिलेको बालवाला प्रधानमन्त्री त्यतिखेरको मेयर साहबको नेतृत्वमा नै सरस्वती नगर सुधार सङ्घको निवेदन 6 नम्बर वडाको निवेदनलाई स्वीकृति दिएर अनि हामीले तलबाट चाहिँ धोबी खोलाबाट चाहिँ खोल्न सुरु गऱ्यौँ। त्यसमा हजुरहरू पनि विज्ञ नै हुनुहुन्छ। पटक पटकका विवाद झगडा हुँदा हुँदै अहिले चाहिँ हाम्रो खोलो खोल्न सफल भएको भन्दा पनि खोल्न चाहिँ सफल भयो, बनाउने काम चाहिँ तपाईँको लगभग अहिले 500 मिटर जति चाहिँ खोलो पनि, खोलोको दुवैपट्टि गाह्रो पनि लगाइसकेको छ र ढलान पनि भइसकेको छ।
हजुर।
अब बाँकी रहेको हाम्रोमा त्यो 300-400 मिटर जति चाहिँ बाँकी छ। भर्खरै अहिले तपाईँले देख्नु भएको छ मिलन चोकको पुल पनि छ, काम बनिसकेको छ, मिलन चोकको पुल पनि भर्खरै भइसकेको छ।
हजुर।
र यो काम चाहिँ कस्तो भन्दाखेरि नेपालमा हुने यस्तै नै होला भन्ने लाग्न थाल्यो हामीलाई।